म चाहिँ अहिले ट्रक लिनलाई यहाँ प्लस टू भवन गएको, यहाँ ट्रक आएर बसेको रहेछ। अब घर जाएको। अहिले चाहिँ म ट्रक लिएर झर्दैछु घरतिर। शनि पुगेन। अहिले चाहिँ मेरो घर अगाडि ट्रक आएर बसेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। अब भोलि चाहिँ बाँस लोड हुन्छ। म चाहिँ अहिले बाँस लोड गर्ने केटाहरूको घरमा गएर आएको होइन। मेरो घर अगाडि तल देख्न सक्नुहुन्छ, रोडमा ट्रक उभिराखेको छ होइन, मेरो घर अगाडि तल। यो ठाउँमा चाहिँ मैले ट्रक ल्याएर राख्ने अनि यहाँ उभ्याउने भन्ने मेरो पहिलेदेखिकै चाहना थियो। त्यो सपना पुरा भइसकेको छ होइन। तर यो गाडी मात्रै होइन, अगाडि अगाडि पनि गाडीहरू आएको थियो। यहाँ अगाडि यही ठाउँमा राख्ने गरेको। यो ठाउँमा मैले पहिलेदेखि नै सोच्थेँ कि यो ठाउँमा चाहिँ मैले गाडी ल्याएर उभ्याउँछु जीवनमा एकचोटि भनेर सोचेको थिएँ। तर मैले यो गाडी मात्रै होइन, निकैवटा गाडी ल्याएर उभ्याइयो। तर भिडियो चाहिँ यसको बनाउँदैछु होइन। तर जे होस्, आफूले सोचेको कुरा पुरा भयो, त्यसैमा खुसी छु म। यो रोड खन्दाखेरि नि म यो ठाउँमा चाहिँ गाडी मेरो घर अगाडि चाहिँ उभ्याउँछु राख्छु भनेर पहिलेदेखि नै कल्पना गरेको थिएँ, त्यो पुरा भएको छ। अब हामी सबैजना केटाहरूसँग चाहिँ बाँस लोड गर्न जाँदैछौँ। यहाँ मेरो छोराछोरीहरू पनि देख्न सक्नुहुन्छ होइन। अब काम के कसो हुन्छ त्यो देखिहाल्नुहुन्छ भिडियोमा। लैजा बगिन निकाल्छु केटा। आइज कान्छा यता, ल ल तँलाई आज गाडीमा चढाइदिउँ ल। बाँस लोडको लागि रेडी हुँदैछ। मजा लाग्यो? केही नछोइ बस्नु है ल। ल त्यही भएर साह्रै नै उ गरेँ क्या। म त पुग्छ यसलाई, छोटो गाडी हो नि। ल ल जहाँ भयो नि त्यहाँ खोल्नु थाल्यो त गाडी।
यार बल्ल। ल साइड गर, साइड गर, ल ल घर गएर आऊ है, घर गएर आऊ। उता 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 उता, आयो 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 आयो। 331 घना भइसकेको छ यो ठाउँ। 500 घना पुग्यो, 500 घना। ल खानु है, रेडी भइसक्यो। म काठमाडौँ जाँदैछु आज। जे पनि मेरो बुढी यता छ,
हजुर छैन मम्मी, छैन मम्मी।
हामी यता छौँ। अब म काठमाडौँ जान्छु। बुढीले मास्क रेडी गरिसक्यो, मास्क अहिले भरे लाउँछु म। ल बुढी माया, ल
पुगेर आउनु ल।
ल हजुर। ल यो गाडी यही हो, बास आउँदैछु बाला शरण दाइ। अब काठमाडौँको यात्रा सुरु भयो। यहाँ मेरो घर यहाँ छ। अब काठमाडौँसम्मको यात्रा कस्तो हुँदो रहेछ भिडियोमा देखिहाल्नुहुन्छ। जे पनि गएकै मम्मी 6 महिना भयो। मेरो घर चाहिँ यहाँनिर छ होइन। अब यात्रा सुरु भयो। हाम्रो गुरुजी सोम गुरुजीसँग यात्रा भयो। यता हाम्रो भट्टराई भाइ छ होइन। यहाँ घरदेखि हिँड्यो यो काठमाडौँसम्म। हाम्रो बाटोमा कस्तो के हुन्छ भनेको सबै भिडियोमा देखिहाल्नुहुन्छ। मम्मीले त्यहाँदेखि हेरिराख्नु भएको छ। ल गएको है मम्मी, गएको है। अहिले फाइनली हामी धेरै गाह्रो बाटो कटिसकेको छौँ। हाम्रो गुरुले कटाइसक्नु भएको छ। धेरै गाह्रो थियो है होइन, मैले भिडियो देखाउन सकिनँ। मेरो मुटुले चाहिँ काम पनि गरिरहेको थिएन होइन त्यो अवस्थामा। अब के गर्ने कसो गर्ने, जेसिबी पनि भनेकोलाई नहुने, धेरै गाह्रो भइरहेको थियो। आज मेरो फर्स्ट अब यात्रा हुँदैछ ट्रकमा चाहिँ। ट्रकमा मैले यात्रा गरेको थिइनँ होइन, काठमाडौँसम्मको यात्रा हो। अब हाम्रो गुरुजीले चलाउनु भएको छ। अहिले धेरै प्रब्लम भएको थियो एकचोटि, तर त्यति बेला मेरो मुटुले ठाउँ छोडेको थियो। तर हाम्रो गुरु भनेको बाघको मुटु लिएर हिँडेको गुरु रहेछ होइन। जसरी पनि उहाँले सक्सेस गर्नुभयो। हामीले केही पनि अब अरू जेसिबीहरू पनि ल्याउनु परेन, उहाँले कटाउनु भयो। अब पञ्चमीसम्मको यात्रा कस्तो हुन्छ, त्यहाँदेखि उता त जे होस् राम्रै छ भन्नुभएको छ। यो हाम्रो वडा कार्यालय हो। हाम्रो भिडियो कन्टिन्यू हेर्नु होला। अहिले चाहिँ हामी पञ्चमी बजार निक्लिसकेका छौँ। अब लगभग गुरुजी टाढो के अरे हाम्रो अलिक गाह्रो बाटो कट्यो होइन त,
अब एकदम कट्यो।
कट्यो। अब लगभग अब ढुक्क, म ढुक्क हुँदा भयो होइन त।
अब यो चिन्ता त अब खासमा हाम्रो गुरुलाई हुनुपर्ने हो होइन, तर पनि मलाई एकदम ट्रकमा खासै यात्रा नगरेकोले डर लाग्छ। तर गुरुलाई यो विषयमा सबै थाहा भएकोले गर्दा यही क्षेत्रमा हाम्रो गुरुले धेरै समय बिताइसक्नु भएको छ होइन, धेरै अनुभवी गुरु हुनुहुन्छ। अब लगभग उकालो बाटो धेरै कटिसकेको छ। अब हामी चाहिँ अहिले दिप्रुङ चुइचुङमा गाउँपालिकामै छौँ, पञ्चमी बजार बतासेदेखि निक्लेको। अब लगभग सजिलो बाटो आइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो हाइवे नै हो, तर भए पनि खाल्डाखुल्डी छ। यो चाहिँ यो बाटोमा चाहिँ खासमा हाम्रो पालिकाको सरकारहरूको चाहिँ ध्यान जानु पर्यो। हामीलाई यसरी करहरू ठटाइसके पछाडि बाटो पनि अलिकति स्तरीय भयो भने व्यवसाय गर्ने अनि यो हाम्रो गुरुजीहरू गाडीहरूलाई पनि सजिलो हुन्छ होइन। त्यो धेरै गाह्रो छ। यो हाम्रो दिप्रुङ चुइचुङमा गाउँपालिकाको सरकारहरूको चाहिँ यो बाटोमा चाहिँ अलिकति ध्यान जानु पर्यो। सबैभन्दा विकास हुनको लागि सडक नै हो मुख्य, सडक नभए अरू विकास हुन सक्दैन। त्यही हो। यो के अरे हामी याम्खा रातमाटामा छौँ गुरु, याम्खामा छौँ जे पनि। अब हाम्रो गुरुहरू नि जे हो पनि यो बाटो धेरै हिँडिराख्नुहुन्छ, म त कहिलेकाहीँ मात्रै हो, जेवा जाने बाटो हाम्रो। अहिले चाहिँ हामी रातमाटा, हाम्रो गाउँपालिकाको रातमाटा के अरे याम्खा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हाम्रो भ्याट अब यो एउटा गाडी बापत चाहिँ हुन्छ, कटाउनुहुन्छ, कटाइराखेको हो। आज यसपालि चाहिँ म पनि छु। यहाँ भ्याट कटाउने कुरा भइरहेको छ। अब यो काटिसकेपछि हामी दिक्तेल जान्छौँ। त्यो यो पालिकाले कर चाहिँ 2000 चार्ज जान्छ।
निस्किन्छ होला त्यो कुकुरको त नि मुखबाटै।
यहाँ चाहिँ पुरै ओह्रालो झर्नु पऱ्यो। अब यहाँ चाहिँ अहिले बाँस पछाडि सरेकोले गर्दा बाँस बाँधेको त्यो डोरी खोल्दै गरेको। अहिले चाहिँ हाम्रो बाँस खोल्ने कार्यक्रम भइरहेको छ।
अहिले चाहिँ यो साप्सु खोलामा झर्दै गरेको भन्नुपर्छ होइन। अब यो यहाँ हाम्रो गाउँपालिका दिप्रुङ गाउँपालिकादेखि चाहिँ अब उता पारिपट्टि तरियो। अब यो साप्सु खोलाको यो पुलमा छौँ हामी अहिले होइन। अब यो पुलमा एकछिन चाहिँ हाम्रो यहाँनिर रोकिने काम छ। अब हाम्रो अहिले माथि बाँस खोलेको छौँ।
यहाँ गुरुहरूले चाहिँ गरिराख्नु भएको छ। साप्सु खोला यहाँ देख्न सक्नुहुन्छ कि अहिले 6 बजिसक्यो, 7 बजिसक्यो होला यहाँ सायदै 7 बजिसक्यो होला। साप्सु खोलामा छौँ अहिले हामी चाहिँ। यहाँनिर गाडी एकछिन यहाँनिर डोरी बाँधेको गाडी यहाँनिर छ है। अब यो गाडी चाहिँ दिक्तेलसम्म जान्छ होइन। त्यही हो।
अहिले हामी चाहिँ दिक्तेलमा पुगिसक्यौँ होइन। अब यहाँनिर गीत बजेकोले गर्दा मैले भोइस ओभर गर्नु परिरहेको छ। अब यहाँनिर फेरि कपिराइट आइहाल्छ होइन। अब नेपालमा केही गरी खान दिँदैन। अब यस्तै हो, यी सबैजना चोरै चोर छन्। अब हामीले त सानो क्लिप अलिअलि काहीँ ऊ भयो भने पनि अब जसरी हुन्छ हामीले क्लेम गरेर चाहिँ होइन उनीहरूले पैसा कमाउने हुन्छ। अब नेपालमा अलिकति सानोतिनो मिस्टेक गर्नु पनि हुँदैन होइन। अब गर्नु खोज्ने मान्छेलाई सपोर्ट छैन केही कुरामा पनि। सपोर्ट भन्ने कुरा चाहिँ अब नेपालमा हुँदै हुँदैन होइन। अब अन्य देशमा के छ कसो थाहा छैन, तर यहाँ नेपालको उमा हेर्ने हो भने नि यो दिक्तेलमा अब पुगियो, खाना खाइँदैछ अहिले। अब यो चाहिँ बिहानको खाना हो। अब यो होटलमा बिहानको खाना यही यस्तै छ, यही खाना खाने हो। अनि त्यसपछि काठमाडौँ जाने हो।